नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म यति बेला छु डुवर्सको बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत टोटगाउँमा र टोटगाउँकी 26 वर्षीय पुष्प छेत्रीको सिलगढीको लोवर भानुनगरमा गत 7 नोभेम्बरको राति कसैले हत्या गरेको खबर सार्वजनिक गरेका थियौँ हामीले। र त्यसपछि 8 नोभेम्बरको दिन परिवार पक्षबाट आफ्नो छोरी पुष्प छेत्रीको हत्या भएको भनी एफआईआर दर्ता गरिएको थियो। त्यसपछि भक्तिनगर पुलिस थाना अनि एसओजीका पुलिस टिमले अनुसन्धान गर्दै 3 जना आरोपीहरूलाई पक्राउ गरिसकेको छ। ती 3 जना आरोपीहरू बाग्राकोट ग्राम पञ्चायत क्षेत्रकै अभिषेक दर्जी, रुस्तम विश्वकर्मा अनि प्रीतिका पोर्तेल रहेका छन् भने एकजना मुख्य आरोपी अरुण पोर्तेललाई भने पुलिसले चाँडै नै पक्राउ गर्ने बताइसकेको छ। र आज म यसै बाग्राकोट ग्राम पञ्चायत अन्तर्गतको टोट गाउँमा छु, जहाँ पुष्प छेत्रीको घर, पुष्प छेत्रीको परिवार अनि आफन्तहरू छन्। आज घटना भएको 14 दिन बितिसक्दा पुष्प छेत्रीको घरको स्थिति के छ, गाउँलेहरू, घरका मानिसहरू, सदस्यहरूले के भन्छन्, त्यो सम्पूर्ण रिपोर्ट म हजुरहरू समक्ष ल्याउँदैछु र आउनुहोस्, म उनीहरूसँग केही कुराकानीहरू पनि गर्नेछु।
मेरो नाम खड्कबहादुर छेत्री हजुर।
पुष्प छेत्रीको चाहिँ तपाईँ
हजुर बा, मेरी छोरी त्यो 1 तारिकका दिन यहाँ आएकी थिए। 1 तारिकका दिन न 5 तारिकका दिन यहाँ मलाई खानासाना बनाइदिएर सिलगढी गएकी थिए। ती पार्लरमा म ड्युटीमा जान्छु भनेर गएकी थिएँ। ड्युटीमा जाँदाखेरि कि 8 तारिकका दिन 4 बजे खबर पाएँ तेरी छोरी यहाँ छैन भनेर। अनि गाडी रिजर्भ गरेर म लिएर गएँ। लिएर जाँदाखेरि मेरी छोरीको मृत अवस्था उहाँ उसमा मेडिकल कलेजमा लगेको रहेछ, प्रशासनबाट खबर पाएँ। अनि खबर पाएर उहाँ हेर्न जाँदाखेरि मेरी छोरीको जस्तो गला काटिएको रहेछ। म त बेहोस परेँ सर। बेहोस पर्दाखेरि मेरी छोरीको जस्तो गला काटिएको त त्यो कुकुरलाई पनि त्यसको मृत्युदण्ड होस्, मृत्युदण्ड होस्। पुष्प बसेका रुममा गएर हेर्दाखेरि हामी चाहिँ अलिकति सतर्कको पछि प्रशासनले भन्नुभयो कि तपाईँहरू भित्र नआउनुहोस्, यहाँबाट हेर्नुहोस् भनेर हामीले विचार गर्दाखेरि त्यसको चाङसाङ सबै कोल्टो थियो, कोल्टो थियो, भुइँमा चाहिँ खुनको पोखरी थियो, त्यो सामान चाहिँ लाङ फाङ लाङ फाङ थियो। त्यसको हामीले केही त्यहाँभित्र पसेर त्यहाँ हेर्न दिनु भएन। अहिलेसम्म त पुलिस प्रशासनलाई मलाई त्यति भरोसा कि प्रशासनले मलाई सहयोग दिनुभएको छ, तिनलाई धन्यवाद। त उहाँ पुर्याएको छ, अरूबाट पनि नि त्यस्तै नै त्यसलाई फाँसी होस् भन्ने त्यसलाई म निवेदन गर्न चाहन्छु सर। त्यसलाई पनि फाँसी नै होस्।
कति वर्षदेखि सिलगढी बस्दै थिइन्?
त्यस्तै 2.5-3 वर्ष हुन लागेको छ सर। त्यो चाहिँ हिसाब राखिएन, 2.5-3 वर्ष चाहिँ भएकै हो।
घरको जिम्मेवारी उसैमाथि सबै घरमा ठुलो कुरा।
उसै खोलाले यो खोलो आएर सबै परिवारलाई हीन बनायो, कमाएर खाने केही थिएन, भएको हाँडा भाँडा सबै खोलाले लगिदियो। लगिदिँदाखेरि केही छैन यहाँ हाम्रो र खानेपिने बर्तन खोलाले लाँदाखेरि केही तर नपाएर उहाँ ड्युटी एउटा ज्यान पाल्नका लागि उहाँ बाबुआमाको र आफ्नो ज्यान पाल्नका लागि सिलगढीमा बसेकी हो सर। त्यो खोलो यहाँ बाढ पसेपछि यहाँ राम्रो राम्रो जिनिस गहनापात भएको को भाँडा बर्तन भएको डकुमेन्ट उसैका क्यामेरामा लगेर राखेको थियो सर। त्यो अहिलेसम्म हामीले खबर पाएका छैनौँ सर। अन्य छोरीचेलीलाई के चाहन्छु भने सर, आइन्दादेखि यस्तो तलमाथि घटना नघटोस्, त्यस्ता अपराधीलाई चाहिँ फाँसी हुनैपर्छ भन्ने चाहन्छु सर।
मेरो नाम राधिका छेत्री। हामी एउटै खानदान हो, भाइकी छोरी हो बाँकी।
हजुर, यस्तो घटना भयो।
अनि बालकदेखि चाहिँ पालेर मैले हुर्काएको उसलाई, सबै मलाई थाहा छ हामी बानी कस्तो छ के छ। अनि अब मैले चाहिँ मेरो छोरीको छिटोमा छिटो न्याय पाउनुपर्छ, अरू केही होइन सर, न्याय छिटो पाउनुपर्छ। मेरो छोरीलाई जसरी तडपै तडपै मारेछ त्यसलाई पनि त्यसरी नै मारेको मैले सुन्न पाऊँ, त्यस्तै फाँसीको सजाय होस्। तिनीहरूलाई कतिजना छन् सबै पक्रिदिनु। अब सबै के अरे सबैले एउटाले त अब साथ दिएर हुँदैन, सबैले हामीलाई साथ दिनु। म त्यति नै भन्न चाहन्छु। म सक्दिनँ, छाती दुखेर बोल्नै हुँदैन मलाई। म अपरेसन गर्न भनेको थिएँ, त्यही दिन छोरीको त्यस्तो घटना भएछ, म अपरेसनै नगरी आइपुगेँ।
अब डाक्टरलाई सबै देखाएछ, रिपोर्ट देखाइसकेपछि हार्टको अपरेसन हुँदैन भन्दैछ डाक्टरले। महिना दिनको डेट राखेर पठाएको छ मलाई। अब अपरेसन पनि हुन्छ हुँदैन कसरी के जान्नु।
मेरो नमस्ते, मेरो नाम लीला छेत्री।
तपाईँ पुष्पको दिदी, पुष्पाको जब मृत्यु भयो है, हत्या भयो, त्यसपछिको के छ अपडेट अहिलेसम्मको?
दिदी। अहिलेसम्म अब जुन अपराधी तिनीहरूलाई त पक्रेर लगिसक्यो होइन, अब आउँदो सिचुएसनमा के गर्छ? अब हामीलाई चाहिएको न्याय, मेरो बहिनीलाई जसरी मारेको छ त्यसले बहिनीले पनि बहिनीले न्याय मिलोस्, बहिनीको लागि न्याय मिलोस्। अनि यस्तो अपराध अब कहिले पनि नहोस्, यस्तो पुष्पा अरू छोरीले अरू आमाहरूले घुमाउनु नपरोस्। सरकारबाट होला केही न केही हामीलाई उम्मिद छ, अब यत्रो गरिरहनु भएको छ, गर्नुहुन्छ भन्ने उम्मिद छ। यदि गरेन भने पब्लिकलाई दियोस् न त, पब्लिकलाई त गर्छ नि त। हजुर,
आज के भन्नुभयो भक्तिनगर थानामा?
आज त्यही पूछताछको लागि बोलाउनु भएको थियो। अब कतिजना हुनुहुन्छ फ्यामिलीमा, को को हुनुहुन्छ यति नै सोध्नुभयो। अन्त हामीले सोध्यौँ, पोस्टमार्टम रिपोर्टको लागि पनि दिन्छु, हामीहरूकोमा काम छ अहिले, हामीहरू काम गर्दैछौँ, उही केसको लागि हामी गरिरहेको छौँ, हामीलाई चाहिएको छ, पछाडि दिन्छौँ 1-2 दिनमा भन्नुभयो।
तपाईँहरूलाई पोस्टमार्टम रिपोर्ट पुलिसले दिएको छैन अहिलेसम्म?
दिनुभएको छैन।
कारण किन नदिएको भन्ने तपाईँहरूले जानकारी दिनु भएन?
हजुर, जानकारी लिएको, लिँदाखेरि भन्नुभयो कि अब 1-2 दिनमा दिन्छौँ, हामी दिन्छौँ, तिमीहरूलाई नै दिने हो, तिमीहरूसँगै राख्नु हो, दिन्छौँ हामी 1-2 दिन पछाडि भन्नुभयो।
रिपोर्टमा कस्तो कुरा आएको छ भन्ने कुराहरू केही जानकारी तपाईँहरू के चाहनुहुन्छ?
त्यो केही थाहा छैन, केही जानकारी छैन। हामी न्याय, बहिनीले न्याय पाओस्, अपराधीले सजा पाओस्, जो जो अपराधी छ त्यो सबले सजा पाओस्, त्यही चाहन्छु।
यसै ठाउँकै रहेछ है चारैजना जसको नाम आएको छ, तिनजनालाई पुलिसले पक्राउ गरिसकेको छ।
हजुर हजुर
कस्तो प्रकारको थियो उहाँहरूको गतिविधि पहिला त तपाईँहरूले भेट्नुभएको देख्नुभएको होला।
हजुर, एकजना दाइलाई त्यो अरुण पोटेललाई मात्रै म अलिअलि चिन्छु, त्यत्रो धेरै डिटेल्समा थाहा छैन। अरूलाई चाहिँ मैले अरूसँग चाहिँ हाम्रो उयो सम्पर्क छैन, बातसात पनि भएको छैन, कहिले चिनेको पनि होइन अरूलाई चाहिँ। बाटोघाटोमा देखेको भनेको अर्कै कुरा हो, त्यसरी हामी बात चाहिँ गरेको छैन अरूहरूसँग चाहिँ।
यो विषयमा पुष्पाले कुनै दिन तपाईँहरूसित कुरा गरेन?
छैन दादा, कहिले कुरा गरेन। उसकोमा फोन आउँदाखेरि सोद्धाखेरि चाहिँ यो को भन्दाखेरि चाहिँ यो हो, यसले मलाई टर्चर गर्छ, फोन उठाएन भने मलाई गाली दिन्छ, गाली बोल्छ, यस्तो कुरा चाहिँ भन्थ्यो। अरू केही थाहा छैन त्योभन्दा अगाडि।
कहिलेदेखि बस्दै थियौँ सिलगढीमा?
सिलगढीमा ऊ बसेको 3 साल भयो। सिटी स्टाइलमा काम गरेको चाहिँ सगुनमा काम गरेको चाहिँ उसले 2 वर्ष भयो त्यो उयसमा काम गरेको, होम सर्भिस गर्थ्यो उसले।
घटना भइसकेपछि विभिन्न अफवाहहरू पनि सुनियो है, प्रेमको प्रसङ्गहरू थियो भन्ने कुरा अफेयरहरू पनि है,
त्यो अब मारेपछि त अगुवा त भइहाल्छ नि, मान्छे मारिसकेपछि त।
के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर, त्यो सब त मलाई केही थाहा छैन, बहिनीले भनेन यो खोलेर कहिले यस्तो कुरा म यस्तोसँग उयो गर्छु, त्यस्तो कुरा कहिले पनि भन्दैन थियो घरमा। उसकोमा सिर्फ फोन आउँदा चाहिँ कसको फोन आयो भनेर आमा बुवाले त कहिले सोध्नु हुँदैन थियो, मैले चाहिँ सोध्थेँ नि त, धेरैपल्ट फोन आइरहेको थियो होइन, धेरै एउटै नम्बरबाट फोन आउँदै थियो, कसको नम्बर हो को हो भनेर खोजी गर्दा चाहिँ उसले यो मान्छे हो भनेर यति नै भन्थ्यो मलाई चाहिँ।
जो तिनजनालाई पक्राउ गरेको छ है, अभिषेक दर्जी, रुस्तम विश्वकर्मा र प्रीतिका पोर्तेल, तिनीहरू के यहाँ आउने ओर्ने गर्थे पहिला कि गर्दैन?
हजुर, ए देखेको छुइनँ यहाँ। उता ए प्रीतिका पटेल भन्ने चाहिँ ऊ चाहिँ आशाकर्मीमा काम गर्थ्यो अरे, आइरहेको थियो अरे गाउँमा।
परिवारसित त्यस्तो सम्बन्ध चाहिँ थिएन है उनी?
हजुर, केही थिएन। बहिनी अब यस्तो घरमा पनि नबस्ने, धेरै जस्तो ड्युटी नै गर्ने हो, कहिले काहीँ आउने, महिनामा एकपल्ट दुईपल्ट घर आउने, घरमा समय उसले यसरी बिताउने, यसरी बसेर बिताउनु पनि त सक्दैन, त्यो घरको कतिवटा काम हुन्छ, ऊ पनि उहाँबाट पनि काम गरेर आउने, घरमा पनि धेरै काम हुन्थ्यो। मम्मी जहिले बिमारी, 2-3 वर्ष भइसक्यो मम्मी बिमारी भएको।
पुष्पा जुन रुममा बस्दै थिइन् है, लोवर भानुनगर रहेछ त्यो ठाउँ, त्यो रुममा तपाईँहरू आउजाउ गर्नुहुन्थ्यो पहिला?
हजुर, धेरैपल्ट मेरो नानीको म 6-6 महिनाको छुट्टीमा उसकै रुममा गएर टाइम वेस्ट गर्थ्यो नानीले, उसले घुमाउनु लान्थ्यो हो। त्यो रुममा म अब बहिनीको छुट्टी भएर आएपछि कोही बेला अब दोकान सोकान जाँदा पनि उसले खोजी गर्ने क्या, को हो तिमी, कहाँबाट आएको, पुष्पाको के लाग्छौ, तिम्रो आधार कार्ड देखाऊ, यस्तो खालको सोधी खोजी गर्थ्यो मलाई। अनि हामीलाई लाग्थ्यो कि अब बहिनी सेफ्टी छ, बहिनी मम्मीसँग पनि भनेको थियो अरे तपाईँको छोरी मेरो छोरी, निर्धक्क भएर बस्नुहोस्, उसलाई केही कुराको कमी हुँदैन भनेको थियो। मलाई पनि अब उसले सोधी खोजी गर्दा म चारपल्ट गएको बहिनीको रुममा जाँदाखेरि म एउटा छुट्टीमा, महिनाको छुट्टी हुन्छ, एक महिनामा एक जुन जुलाईमा हुन्छ नानीको छुट्टी, यस्तो छुट्टीमा जाँदाखेरि बहिनीको रुममा 10 दिन 12 दिन बसेर आउँदा उसले जहिले बाहिर निस्किँदा पनि सोध्थ्यो, गेटबाट एन्ट्री गर्दा पनि सोध्थ्यो।
त्यहाँ त्यस्तो कुनै गतिविधि तपाईँहरू जाँदा ओर्दा
हजुर, कहिले मलाई त्यस्तो कहिले लागेन, किनभने म एक्लै पनि बसेको त्यो रुममा नानी लिएर। बहिनी अब बिहान ड्युटी गएको एकैचोटि बेलुका 8:30 बजी आउँथ्यो। म एक्लै पनि बस्दाखेरि मलाई त्यस्तो खालको कम्फर्टेबल लाग्यो त्यो रुममा। अब त्यस्तो लागेन कि यहाँ अब यस्तो खालको डर भन्ने एउटै लागेन। म बसेको त्यो रुममा अगाडि
घटनाको खबर सुनेपछि तपाईँहरू त्यो घर पुग्नुभयो, मालिकसित बात गर्दा के भन्नु?
पुगेँ। मालिकसँग भेट भएन हाम्रो, अगाडि पनि मालिकसँग मेरो भेट भएको छैन।
भेट भयो?
त्यो आशा छ नि जुन त्यो काम, त्यो घरको देखभाल गर्ने तल बस्छ अरे, हो त्यहीसँग मात्रै भेट भएको।
हजुर, तपाईँहरूले रुम हेर्नुभयो?
हजुर हजुर, गएको र स्थिति त्यस्तो लाग्दैन थियो त्यहाँ।
घटना भएको रुम कस्तो थियो त्यहाँको स्थिति?
अब मान्छेले मर्डर, अब त्यो यस्तो लाग्थ्यो कि अब त्यहाँ कसैले हत्या गरेको, त्यो अब ब्लडहरू यताउता उयो छेलोफेलो हुनु त्यस्तो खालको वातावरणै थिएन कि अब सिधा उसलाई चाहिँ गर्दा सिधा अब केही चिज खुवाएर या केहीले मुखसुख छोपेर चाहिँ उसको उयो गरेको जस्तो लाग्छ क्या देख्दैखेरि। अब त्यही खालको वातावरण थियो।
मेरो नाम गङ्गा प्रसाद बराल, म पुष्पा बहिनीको छिमेकी हो। अति निन्दनीय घटना भएको छ यो। यस्तो घटना आज आइन्दा नहोस् र हत्यारालाई चाहिँ कडाभन्दा कडा सजाय गरिपाउँ भन्ने मेरो चाहिँ माग यही नै छ। यिनीहरूलाई चाहिँ जस्तो पुष्पालाई गर्यो त्यस्तै गरिपाउँ भन्ने मेरो भनाइ चाहिँ यही राख्छु म सबैलाई, ती जतिजना छन् त्यतिलाई। तिनीहरूले किन यस्तो अत्याचार गरे, त्यस कारणले त्यो घटना गर्नेलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय गरिपाउँ भन्न मान्छु।
पुष्पालाई अब सानैदेखि तपाईँहरूले देख्नुभएको, खेलाउनु भएको है, कस्तो थिइन् उनी?
उसको राम्रो थियो उसको शील स्वभाव, हामीले केही उसको त्यस्तो उस्तो जान्यौँ न, केही जान्यौँ न। छिमेकी हुँ म, सानैदेखि यत्रोदेखि हुर्किएर ठुली भएकी हो। त्यस्तो उस्तो हामीले केही जानेनौँ त्यसको, आजसम्म पनि सुनेकै थियौँ यो। बाहिर नगई त काम चल्दैन नै हाम्रो। अब टाउन बजार सिटीमा नगई यहाँ गाउँमा काम छैन। अवस्था खराब भएको हुनाले गाउँमै जानुपर्छ, टाउनमै जानुपर्छ काम गर्न। आज आइन्दा चाहिँ यस्तो नहोस् भन्न चाहन्छु समाजप्रति पनि।
मेरो वीरबहादुर छेत्री,
यहाँ पुष्पाको चाहिँ तपाईँ?
म दाजु हो, सानीमाको छोरो हो म, मेरो बहिनी हो होइन। यो सिलगढीमा काम गरेको अहिले मोटामोटी 6 वर्ष भयो होइन। 6 वर्षमा त्यसले काम गर्दै गर्दै त्यो रुममा गएको चाहिँ मोटामोटी अहिले 2 वर्ष कोर्स भयो भनेको सुन्छौँ। हामी त गएको छैनौँ, पुगेनौँ पनि, म पुगेको पनि छुइनँ। अनि त्यो दिन जुन घटना भयो 3 दिन, त्यो दिन सनाबा, मेरै दिदी, मेरै बुहारी, भाउजू सबै आफन्तहरू कतिजना जानुभयो, 6 जना जानुभयो। पुलिस थानाबाट भन्यो कि जान हुँदैन, तिमीहरू घर जाऊ भनेर थानाबाट भन्यो कि घर जानु, भोलि रिपोर्ट 8 बजी दिन्छ भने मैले भने पुलिस थानामा पनि। म हामीलाई एकपल्ट मुख चाहिँ हामी हेर्छौँ हो कि होइन, नाम एउटै भएको हुन्छ नि त होइन, एउटै नाम भएको हुन्छ, एउटै ऊ भएको हुन्छ, एउटै एड्रेस भएको हुन्छ भन्दाखेरि अनि पुलिसले भने 3 जना जानु। अनि उसकै उहीँ सनाबा, लीला अनि मेरै बुहारी, मेरै दिदी अनि मेरै बुहारी सबै पठायौँ, गयो, जानुभयो, हेर्नुभयो। हामी थानामा बस्यौँ, यहाँ शेखर भाइ म थानामै बस्यौँ, अनि अनिल भाइ थानामै हामीलाई राख्यो, बाइचान्स के हो भनेर हामीले थानामा राख्यो, हामी थानामै बस्यौँ। यसको चाहिँ हामीले जस्तो त्यो बहिनीलाई भएको छ नि, त्यो बहिनी पनि सुक्खाले गएकी होइन, दुःखले गएकी। भाइहरूको अब कति गर्यो भाइहरूले, आर्मीमा गर्यो, केमा गर्यो, केही भएन, कति खर्च गर्यो। अनि त्यस कारणले त्यो बहिनी गएर दुःखले उसले चाहिँ गएर त्यहाँ गर्दै थियो काम गर्दा गर्दै घटना यस्तो घटना भयो अचानक। त्यो घटना हामीले 3 बजी थाहा भयो, हामीलाई 3 बजी थाहा भयो। थाहा हुने बित्तिकै हामी रातिको राति गयौँ, रातिको राति हामी सबैजना गयौँ, गाडी रिजर्भ गरेर गयौँ हामी। अनि जाँदाखेरि उता भयो, अहिले हुँदैन, त्यस्तो यस्तै कुरा भयो। अनि हामीले चाहिँ अनि सनाबाला पठाए, बहिनीहरू गए, बुहारीहरू गए होइन। गएर चाहिँ पुगेर हेर्दा हुँदा हाम्रो बडी हो, बडी हो भन्दाखेरि त्यसो भए त्यहाँ लेखापढा गर्दा गर्दै निकै लेट भयो त्यहाँ हामीलाई, मोटामोटी 10-11 बजेको थियो राति, लेखापढा गर्दा गर्दै त्यस्तो भएको थियो होइन। अनि तर हामी गऱ्यौँ, त्योभन्दा बहिनीलाई जस्तो भयो नि, त्योभन्दा बेसी उसलाई कानुन चाहिँ होस्, भनाइ मेरो।
अब त्यहाँ रुममा पुग्नुभयो है?
रुममा म पुगिनँ, म थाना उसमा मात्रै पुगेँ। हजुर, रुममा पुगिनँ म। थानामा रुम पुग्ने शर्मा बा हुनुहुन्छ, म पुगिनँ। म खालि थाना मात्रै, त्यो धप्तीको थाना मात्रै पुगेँ। त्यहाँबाट म उता गइनँ। त्यहाँबाट हामीलाई जान पनि दिएन, जाँदैन पनि बेसी मान्छे भन्यो मलाई, हामीलाई जान दिएन, जान दिएन, हामी गएनौँ पनि। अनि जस्तो बहिनीलाई त्यस्तो भएको छ नि, त्यो बाहिरको मान्छे पनि होइन, गाउँकै मान्छे भनौँ न, अब तिनीहरू एउटै गाउँको हो। अनि उसलाई जतिभन्दा जति काँडा चाँडोभन्दा चाँडो हामीलाई चाहिएको छ सर, यो कुरा एकदम चाहिएको छ हामीलाई, चाँडोभन्दा चाहिएको छ।
तिनजनालाई पक्रिसकेको छ है, अझै एकजनालाई पक्रिन बाँकी छ।
मेनलाई पक्रिनु बाँकी छ, अब भनौँ न मेनलाई चाहिँ पक्रिनु बाँकी छ। जुनले अब उसले गर्यो, तर उसले 1 लाख दिएर होइन, 1 लाख दिएर चाहिँ लगाएको रहेछ नि त मान्छे। त्यो अब मैले भनेको होइन, सबैको मोबाइलमा न्युजमा आएको छ, न्युजमा सबैकोमा छ, त्यो गरेको छ। त्यसलाई चाहिँ पक्रिनै पर्छ एकदम।
कल्पना गर्नु भएको थियो यस्तो घटना गाउँ कहिले आफ्नै?
कहिले छैन कहिले त्यो बहिनी यत्रोदेखिबाट हुर्काएर बढाएर गुमुत खाई हुर्काई गरेको हामीले। सानीमाको छोरी एउटै, हामी जहाँ बस्दा पनि एउटै थियौँ, यहाँ पनि एउटै थियौँ। अनि यस्तो घटना हुँदाखेरि सर अब तपाईँहरूले गरिदिनुहोस्, जे गर्न सक्नुहुन्छ तपाईँहरूले गरिदिनुहोस् सर। त्यहाँभन्दा म अरू केही भन्न जान्दिनँ, जमले याद गरिदिन्छु।
मेरो नाम विष्णु शर्मा।
यहाँ पुष्पको चाहिँ तपाईँ?
पुष्प छेत्री चाहिँ यो मेरो दाइ हो।
हजुर।
दाइ भन्नाले हामी गोत्रेले दाजुभाइ हो। ऊ छोरी हो, मलाई काका भन्थे, मेरी छोरी हो, माइली छोरी हो, 2 नम्बर छोरी। त अब हामीलाई यस्तो कि यो हामीले आजसम्म आएर यहाँ बसेको 94 मा म आएको हुँ यहाँ। आजसम्म यी बालक त्यो छोरी यत्रो बालक सानी थिए काखामा थिए। अब हुर्काई बढाई पढाई गरी ओरी अब नहुने मान्छे भएपछि एउटा एउटा दुःख सुख केही गर्नै पर्छ। सिलगढीमा गएर बिचराले 2-2.5 वर्ष कति गरी राम्रो चलेको थियो, गर्दै थियो। अस्ति तिहारमा पनि आएर देउसी खेलेर गएकी छोरी हो। अनि अब हामीले त यस्तो सोचेको थिएन, पछाडि के गर्दाखेरि अब त्यो घटना घटेछ, घटेको रहेछ। तपाईँको यो के भन्नुहुन्छ, यो के बिहारको, यो बिहारीको एउटा के हुन्छ नि छठ पूजा, छठ पूजाको दिन घटना घटेछ। त्यो दिन हामी काम गर्दै थियौँ। काम गर्दाखेरि चाहिँ त्यो हाम्रो कि अब उहाँकै चाहिँ जेठी सासूकी छोरी कुदेर खेतमा काम गर्दै कुदेर आई। अनि के भयो सीता सीता भने, ठुली उसको दिदी, ठुलो दिदीको नाम सीता हो। आउँदै थियो अनि होइन काका पुष्प त साह्रै भइहाल्यो भनी। ए बाबा रे, हिजो अस्ति गएकी मान्छे कसरी साह्रै हुन्छ, केही बिमार त जान थिएन। अनि अब त्यतिकै आत्तिएर भनी उसले पनि पुरा खुलाएर भन्न सकेन। 3-4 भेला भए, कुदेर गयो, दाजु पनि गयो, अनि गाउँको मान्छे पनि गए। जाँदाखेरि त अब कस्तो के देखे उहाँ, म गइनँ, कस्तो के देखे बडी देखेछन्। अब राति पनि के पोस्टमार्टम त गरेन, भोलिपल्ट पोस्टमार्टम गरेर भोलिपल्ट बेलुका 5 बजी यहाँ ल्याइ पुर्याए। अब को हो क्या हो हामीले सोचेकै थिएन, यो 10 मनमा एक मन पनि थिएन, हामीले यो सोचेकै थिएन। त भरे बुझ्दै घुर्दै लाँदाखेरि त कसको उसमा पऱ्यो आफ्नै भागमा। अब आफ्नै छिमेकी गाउँका साथीहरू रहेछन्, बुझ्न अब सकिएन। अनि अब यस्तो हुन्छ भने भोलि हाम्रा गाउँको पनि त केही त्यस्तो केही हुनसक्छ भने अब हामीले त यसमा लत्याएर छोडेर त केही कुरो केही आएन। अब हामीले त जति सक्दो आग बढ्नै पर्छ भने अर्को कुरा अब भन्नु त हामीले केही पनि छैन, उहाँ गएर केही देखिएन पनि। र हाम्रो छोरीले बा हुन्छ कि समाजले हुन्छ कि प्रशासनले हुन्छ कि बा थानाले हुन्छ, हाम्रो छोरीले चाहिँ न्याय चाहिँ अब राम्रो न्याय भेटोस्। वा न्याय चाहिँ यो कुरामा तिमीहरूले छोडेर न्याय चाहिँ भएन भन्ने कुरो चाहिँ नहोस्, न्याय चाहिँ राम्रो पाओस्। जति जे भोग्नु पर्ने अब दाइले भोग्छ खर्च चाहिँ, न्याय चाहिँ राम्रो पाओस् हाम्रो छोरीले। अब छोरी खाउँ खाउँ लाउँ गर्ने बेलामा आज यस्तो हत्या भयो, अब असल मेन मान्छे चाहिँ अब भेटिएको रहेनछ भन्ने कुरो बुझिँदैछ।
टेकबहादुर छेत्री।
पुष्पको चाहिँ
पुष्पाको भाइ हो। र दिदी हप्तामा महिनामा एकपल्ट दुईपल्ट आउनुहुन्थ्यो, गइहाल्नुहुन्थ्यो र हामी पनि बाहिरै हुन्थ्यौँ। आमाको लागि बाहिर बेङ्गलोरमा इलाज चल्दै थियो, लिएर जानु आउनु त्यति साह्रो हाम्रो बात हुने थिएन। बात हुन्थ्यो घरमा फ्यामिलीसँग, फ्यामिलीकै विषयमा के कस्तो भयो बिमारको बारेमा। उनीहरूलाई फाँसीकै सजाय माग्छौँ हामी। जतिसम्म अब यो आउँदो दिनमा आज हामीहरूलाई खायो, त्यो त भोलि अरूलाई, त्यो बाघले अरूलाई त खान्छै खान्छ पक्का पनि। हजुरहरूले साथ दिनुहोस् र यसलाई फाँसी कडाभन्दा कडा सजाय मिलोस्, फाँसीकै सजाय मिलोस् र आउँदो दिनमा यस्तो खाले तिनीहरूले गर्नु पनि नसोचोस्। र जति पनि टाढा दिदी पनि जति पनि हुनुहुन्छ, भोलिको दिनमा पक्का तपाईँहरूलाई पर्छै पर्छ र अहिलेबाटै हाम्रो साथ दिनुहोस्, म यही भन्न चाहन्छु।
मेरो नाम दिलबहादुर विष्ट र पुष्पाको चाहिँ म छिमेकी। यो एकदमै नसोचेको घटना भइदियो र अब हाम्रो चेलीले न्याय पाओस्। र यसमा चाहिँ म के भन्न चाहन्छु भने जति पनि हाम्रो सङ्घ संस्था, समाजसेवीदेखि लगेर बुद्धिजीवी, उकिल वर्ग र न्यायाधीश वर्ग सबैलाई मेरो यही अपिल छ कि सबैले यो चेलीको लागि केही गरिदिनुहोस् सबै मिलेर। अब एकजना दुईजनाले हुने कुरालाई पनि हुँदैन र एक एक दुई गर्दा गर्दै 100 भइयो भने केही न केही हुने आशा हुन्छ र सबैमा मैले आशा राखेको छु। नागरिक समाजको पनि धेरै सहयोग, समाजको पनि अब धेरै नै यसमा उयो हुन्छ, अलिक सचेत रहनु पर्यो एक त। दोस्रो नम्बर कहाँ आफ्ना छोरी चेली भाइ बन्धु कहाँ छन् के छन् यसको पनि अलिकति हेरचाह विचार गर्दै गर्नु पर्यो। अरू प्रशासनले पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ, किनभने आफ्नो आफ्नो एरियामा शिथिल भएर काम हुँदैछ। जहाँ प्रशासन छ एक्टिभ पाराको काहीँ पनि काम छैन। जब घटना घटिसकेपछि मात्रै एक्टिभ हुन्छ प्रशासनहरू। यो चाहिँ नहोस्, किनभने प्रशासनले यो चिजलाई बेलैदेखि रातमा पनि कुनै मेला लाग्दा होस्, कुनै अब जस्तै छठ पूजाको बेलामा हाम्रो यस्तो नानीको घटना भयो, त्यो बेलामा गस्ती हुनुपर्थ्यो, पुलिसको गस्ती कुना कुनामा के भन्छ पेट्रोलिङ हुनुपर्थ्यो। अब पुलिस प्रशासनमा पनि कमी कमजोरी, उनीहरूकोमा पनि मान्छे कम होला, तैपनि उहाँहरूले कसरी हुन्छ यस्तो बेलामा चाहिँ मेकअप गर्ने कोसिस गर्नुपर्छ र जनता पनि सचेत रहनुपर्छ। र अब यस्तो हामीमाथि त अब यस्तो घटना भइहाल्यो, अरूलाई पनि नहोस् र सबैजना सचेत भएर रहिदिनु होला भन्ने मेरो अपिल छ। र सबै वर्गलाई मेरो अगाडि आएर नागरिक सङ्गठन, सोसाइटी अब भनौँ सबै प्रकारका सङ्घ संस्थालाई अघि आइदिनलाई म र खास गरी म महिला सङ्घहरूलाई पनि हजुरहरूलाई पनि धेरै निवेदन गर्छु, किनभने चेलीबेटी चाहिँ को लागि अलिकति महिलाहरू नै अघि आएर खटिदिनु भएर यस्तो संस्थाले जागरुकता बढाइदिनुपर्छ तपाईँहरूले भन्न चाहन्छु।
तपाईँको नाम?
मन्जु छेत्री।
हजुर को हुनुहुन्छ पुष्पाको?
पुष्पाको हामीले दाजुभाइ खालै लाग्छ। हजुर।
यो घटना भयो है, के भन्नुहुन्छ तपाईँ एउटा गाउँले घरको लागि सम्बन्धमा पनि आफ्नो?
हजुर। अब के भन्नु, अब हाम्रो सामान त गइहाल्यो होइन, त्यसलाई पनि त्यसरी नै दबाउन पाए पनि हुन्थ्यो जस्तो लाग्छ नि। अब के गर्नु, हातले मान्दैन जस्तो। अब एउटा घरको एउटा बत्ती निभाइदिन्छ भनेदेखि होइन, त्यसलाई पनि कसरी बाँचेर दुई खुट्टा टेकेर हिँड्न दिनु र भोलि मलाई परेको खण्डमा अरूलाई पनि त पर्न सक्छ, अरूको पनि त दिदीबहिनी छन्। अब यत्तिकै छोड्यो भने त त्यो त बाघै भयो नि त, त्यसलाई त सब छोड्ने त भएन नि त। अब त्यही हो, सबैहरू तपाईँहरूले यो गरिदिनुहोस् सहायता।
कस्तो थिइन् पुष्पा? तपाईँहरूले त सानैदेखि देख्नु भएको नि।
पुष्पा त्यस्तो छटाइफटाइ खालको मान्छे थाहा भएन मलाई। हामीहरू पनि अब हामीहरूले पहिला अब चक्लेट फ्याक्ट्रीमा काम गऱ्यौँ कि 6 महिना एकै ठाउँ बसेको, एउटै ओछ्यान लाएर सुतेको हामीहरू पनि, तर त्यस्तो हामीले केही चाहिँ थाहा पाएनौँ।
राम्रै थियो बानीहरू सबै राम्रै थियो।
राम्रै थियो। मैले छोडेको चाहिँ त्यसलाई अहिले 2-2.5 वर्ष भयो। म विदेश गएको थिएँ, 2-2.5 वर्ष भयो त्यसलाई छोडेको। तर पनि हामीसँग चाहिँ कन्ट्याक्ट चाहिँ थियो, मेसेन्जरमा कन्ट्याक्ट थियो, बात चाहिँ भइरहन्थ्यो। म सिलगढीमा काम गर्छु भनेर आएको थिएँ, राम्रोसँगले बस्ने, अब के अरे आफ्नो जिउको सुरक्षा गर भनिरहन्थ्यो। खोलो पसेर गाउँ कस्तो भएछ दिदी भनिरहन्थ्यो। त्यस्तै यस्ता कुरा गफ गर्थ्यौँ, तर त्यस्तो खालको केही नराम्रो त्यसको उसबाट चाहिँ केही थाहा पाइएन।
घरको जिम्मेवारी पनि उसकै आयो होइन सबै है।
सबै हजुर हजुर। अब यसो टाठो बाटो थियो, आमा पनि बिमार भएर नि अब बहिनीहरू अलिक बढेको, अब यही बुनु बिहे भइहालेको थियो, अनि अरू सबै उसैले गर्दै थियो। एकजना भाइ भर्खर भर्खर होला विदेश गएको छ।
तिनजनालाई पुलिसले त पक्रिसकेको छ है, अझ एकजनालाई पक्रिने प्रयासमा छ।
हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ?
के भन्नु अब, हामीहरूलाई त ज्यानको ज्यानै चाहिन्छ नि, कसरी छोड्नु त्यसलाई? हाम्रो एउटा घरको एउटा उयो नै गयो भनेदेखि त्यसलाई छोडेर त के फाइदा र? त्यसले हामीहरूलाई मात्रै होइन अरूलाई पनि गर्न सक्छ। अब सिङ्ग्रो नि त, त्यो त बाघ भयो नि त। के चाहिँ हुँदो रहेछ खोइ, के चाहिँ भयो? अलिक दिन पुलिससँग घुम्यौँ डुल्यौँ ओऱ्यौँ, फेरि उही त भयो भन्ने त उसलाई पनि हुन्छ नि त। त्यही भएर चाहिँ त्यसलाई पनि दुई खुट्टा टेकेर चाहिँ हिँड्न नदिनु जस्तो लागिरहेको छ।
तपाईँको नाम?
मेरो नाम सुभद्रा उपाध्याय हो।
यहाँको बासिन्दा।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ, यस्तो घटना भयो तपाईँहरूको गाउँको एउटा छोरीको सिलगढीमा है, के भन्नु?
हजुर हजुर। हजुर। अब के भन्नु, बहिनीको अब मान्छे त गइहाल्यो, न्याय पाउन् बहिनीले होइन। अब जस्तो अपराध गरेर त्यसलाई पनि त्यस्तै सजाय होस्, भरिसके त्यो फाँसी नै होस् भन्ने चाहना। अब सबै गाउँकै चाहना त्यस्तो हुन्छ नि त होइन। एउटा छोरी अब बिचरा काम गर्ने, घरमा खुवाउने प्याउने सबै देखभाल गर्ने उही थियो होइन। अनि दुःख लाग्छ बहुत। हामीसँगै पनि बसेको बहिनी, हामीसँगै पनि बसेको, काम गरेर कति महिनासँगै बसेको, त्यस्तो नराम्रो त्यो थिएन बहिनी, राम्रै थियो। हामीसँग 6 महिना बसेको, राम्रो थियो बानी बेहोराहरू। अचानक म त थिइनँ, अस्ति कलकत्तामा थिएँ, वहीँ सुनेर चाहिँ म त छक्कै परेँ, यस्तो भयो भनेर चाहिँ छक्कै परेँ। त्यस्तो त थिएन बहिनी, के चाहिँ भयो भनेर। अब जे होस् बहिनीले चाहिँ अब न्याय पाओस् भरिसके।
अब विभिन्न गाउँ बस्तीबाट है सिलगढी बस्न, पढ्न, काम गर्न जान्छन् छोरीचेलीहरू, यस्तो घटनाहरू भएपछि त कसरी नानीहरूको सुरक्षा गर्नुपर्ने हो त?
हजुर हजुर हजुर। अहिले हामी पनि गाउँमा के अरे त्यस्तै टाढा गएर काम नगरिकन हाम्रो पनि हुँदैन। अब हामीलाई नै डर लागिसक्यो कि बाहिर गएर काम गर्नु बस्नुलाई डर लाग्यो पुरा, त्यस्तो भयो। त्यही हो, बहिनीले चाहिँ न्याय पाउन्। अब घरको मान्छे सबै हामी गाउँको फ्यामिली नै भनौँ न एउटा, हाम्रो अब माग चाहिँ राम्रो होस्, भइसके एकदम कडाभन्दा कडा सजाय होस्। अब